मैले के भन्न चाहेँ भन्दाखेरि घाम यस्तो छ हैन, अनि यो कुर्सी चाहिँ त्यहाँ घाममा थियो, मैले यता सारेँ के। अनि किन सारेँ भन्छु, तल चाहिँ टाइल्स चाहिँ सेतो छ, कुर्सी चाहिँ त्यस्तो कालो कालो कलरको छ। सो मैले यता सार्नुको कारण के हो भन्दाखेरि हजुरले आफ्नो पहिला सुरु मैले ग्रहहरूको कुरा गर्छु है। यो सूर्य हो, यो शुक्र हो, यसलाई भेनस भन्छ, यो बुध हो, यसलाई मर्करी भन्छ, ठिक छ। सूर्यको नजिक को छ? भेनस छ। मर्करी त टाढा छ नि त, भेनस शुक्रभन्दा पनि टाढा छ नि त सूर्यबाट त। तर थाहा छ हजुरलाई सबसे तातो कुन हुन्छ होला अब यहाँ? अभियसली जो नजिक छ सूर्यको, जो प्रकाशको नजिक छ, जो ज्वालाको नजिक छ, त्यही नै त तात्ने हो नि, होइन र? तर त्यस्तो हुन्न के यहाँ। सरी, मैले भन्न बिर्सेँ, यो बुध हो, यो मर्करी हो, बुध ग्रह यो नजिकको हो, र यो चाहिँ भेनस शुक्र ग्रह हो के। सो जो नजिक छ त्यही नै त तात्ने हो। तर बुद्ध भगवानको आफ्नो बुद्धिले, आफ्नो बुद्धिमत्ताले बुद्ध भगवान तात्नुहुन्न, र जो टाढा छ नि ऊ त तात्नु त सबै ताते छन्, तर नजिक भएको कारणले चाहिँ भेनस धेरै तात्छ बुद्धभन्दा। तर बुद्ध ग्रह चाहिँ सूर्यको नजिक छ। सो यस्तो किन त भन्दाखेरि बुद्धमा जे जे क्वालिटिजहरू छ नि, जसरी एरेन्जमेन्ट भयो नि त, जसरी जे जे कुराहरू आफूमा छ, जस्तै कालो कपडा लाएर हिँड्नु घाममा तात्नुहुन्छ हजुर, त्यो तातो हुन्छ भनेर कालो कपडा लगाइँदैन हो। त्यस्तै बुद्ध भगवान्ले नि बुद्ध ग्रहमा नि त्यस्तो क्वालिटिजहरू छ, त्यस्तो एटमोस्फियरहरू छ जहाँ चाहिँ होइन उहाँको कारणले गर्दाखेरि उहाँ तात्नुहुन्न के, उहाँको बुद्धिमत्ताले गर्दा उहाँ तात्नुहुन्न के, नजिक भए तापनि। र अर्को ग्रहहरू बुद्ध ग्रहभन्दा ताता छन् के, भनेको भेनस। सो त्यही भएर मैले मेरो यो जुन यो दोकान छ, त्यो दोकानमा त्यो कुर्सी यता हुँदाखेरि मलाई के लाग्यो भन्दाखेरि मैले तताइरहेको छु कि सूर्यले त तताएको होइन कि, सूर्य त जीवन हो कि, सूर्य त चाहिन्छ। सबैले सूर्यलाई चाहिँ सूर्यकै गल्ती हो भन्छन् के, सूर्य भगवानको गल्ती केही छैन कि, सूर्य भएर नै यत्रो डाइनामो चलिरहेछ नि त, पृथ्वी स्वयं चलिरहेछ नि त, यत्रो बायोडाइभर्सिटी चलेछ नि त। हो, सूर्यको किरण चाहिन्छ, त्यो लाइफ एनर्जी हो। तर हाम्रो एटमोस्फियर, हाम्रो मिथेन, हाम्रो कार्बन डाइअक्साइड, मेनली मिथेन यसरी धेरै भइसक्यो कि यो इन्डस्ट्रीले गर्दा यो कार्बन डाइअक्साइडले पनि इन्फ्रारेडहरू एब्जर्ब गर्छ होइन। सो यति धेरै भइसक्यो कि मलाई यसलाई चेन्ज पनि गर्न, मलाई कम पनि गराउन छ मेन त होइन। अब यसको रिसर्च के छ भन्ने कुरा होइन, तर यति धेरै भइसकेछ कि त्यो इन्फ्रारेजहरूलाई चाहिँ क्याप्चर गरिरहेछ कि पृथ्वीले, त्यो तातोलाई चाहिँ आफूमै लिइरहेछ क्या उसले leave it go in the flow भनेर त्यो तातोलाई आफूले फ्लोमा नगएर उसलाई एब्जर्ब गरिरहेछ कि, उसलाई लिइरहेछ कि। सो त्यस्तै भएरै माने कि मैले यहाँ कुर्सी यता हुँदा। सो मैले मेरो इन्भाइरोमेन्टलाई मिलाएको हो क्या त्यहाँ, कि मलाई यो यहाँ तातो नभओस्। तातो त हुन्छ, ग्लोबल वार्मिङ यति धेरै भइसक्यो, तातो त हुन्छ, तर पनि तिमीले केही एरेन्जमेन्टहरू गर्यौ, तिमीले आफ्नो के अरे यो माथि छतमा रिफ्लेक्टिभ कोटिङहरू लगायौ होइन, प्यासिभ कुलिङतिर गयौ भने चाहिँ तिमीले अलिकति घटाउँदैछौ के। सो त्यो भनेको तिमीले आफ्नो इन्भाइरोमेन्टलाई चेन्ज गर्नु हो के। सो बुद्धले चाहिँ आफ्नो इन्भाइरोमेन्ट चेन्ज गरेको के, भित्रको एटमोस्फियर चेन्ज गरेर यस्तो भएको हो के, एटमोस्फियर त्यस्तो बन्न पुगेर यस्तो भएको के। त्यही भएर बुद्ध भगवान् सूर्यको नजिक भए पनि उहाँ गर्मीमा हुनुहुन्न के, जति शुक्र ग्रह छन्। सो त्यो आफ्नो इन्भाइरोमेन्टमा भर पर्छ क्या, बुझ्यौ नि। सो कसरी तिमीले तिमीलाई सजाउँछौ, कसरी घरका सामानहरू तिमीले राख्छौ, तिमीले बिहान उठेर सिरक वा तन्नाहरू मिलाएर राख्छौ कि नै, कि तिमीले बेड त्यस्तै छाड्छौ, तिमीले चिजहरूलाई ठिक ठाउँमा राख्छौ कि नै, हो त्यो कुराहरूले चाहिँ एउटा एनर्जीलाई चाहिँ इभोक गरेको हुन्छ के, एट्र्याक्ट गरेको हुन्छ के। त्यो नेगेटिभ हुन सक्यो नि त। त्यस्तै तिमीले राम्रो गराउन थाल्यो भने राम्रो देखिन्छ, क्युट देखिन्छ। अब नराम्रो छ भने गलत प्याराडोलियाहरू बन्न पुग्छ, त्यसले पनि एउटा हिसाबले एट्र्याक्ट गर्छ क्या चिजहरूलाई। अनि हामीलाई थाहा नभए पनि हाम्रो सबकन्सियसली हामीले चाहिँ त्यो चिजमा चाहिँ हामी इन्भल्भ भएको हुन्छौँ के। सो त्यही भएर चिजहरूलाई राम्ररी राख्नुपर्छ। मैले चाहिँ अभियसली तन्नाहरू पट्टाउन, तर कहिलेकाहीँ मम्मीले भन्नु भने पट्टाउँछु, तर त्यो चिज गर्नुपर्छ के, सफा राख्नुपर्छ, इन्भाइरोमेन्ट बनाउनु पर्छ, आफूलाई सजाउन पर्छ, बिहान उठेर नुहाउन पर्छ। यो चिज गऱ्यो भने पृथ्वी राम्रो हुन्छ क्या। रुख बिरुवा रोप्नुपर्छ। अब झन् तात्दै जान्छ त्यो मरुभूमिमा, त्यसै त त्यो माटोले तताएको छ, हो कि होइन? त्यहाँ मरुभूमिमा एउटा रिफ्लेक्टिभ कोटिङ भएको भए सिधै आकाशमा जान्थ्यो नि त रेजहरू त, होइन र? सो त्यस्तो चिज बन्न पुग्यो भने चाहिँ पृथ्वी गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ। र पृथ्वीले सहन्न, र पृथ्वीले सहेन भने ध्वस्त, सबै ध्वस्त हुन्छ। सो बुद्ध भएर चाहिँ बनाऊ, बुद्धिमत्ता ल्याउँ र केही नयाँ सुरुवात गरौँ लाइफमा।